दर्शकवृन्द नमस्कार। एमाले प्रतिवेदनले भन्यो अध्यक्षले नैतिक जिम्मेवारी लिएर पुनर्गठनको अग्रसरता लिनुपर्छ। आखिर किन यस्तो भन्यो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, नेपालको राजनीतिमा हिन्दू कार्ड बदलिँदै शक्ति समीकरण। बानेश्वरमा कुटिएकी प्रहरी भन्छन् हामी जनताबाटै असुरक्षित छौँ। प्रतिनिधि सभामा आज प्रधानमन्त्री बालेन्द्र शाहले सांसदका प्रश्नको जवाब दिने। हेटौडा कपडा उद्योगपछि अब वीरगञ्ज चिनी मिलको पालो, 27 वर्षपछि पुनः सञ्चालनको तयारी तीव्र। दर्शकवृन्द, पाथिभरा माता बनेर महिलामा दुर्व्यवहार गर्ने युवक कारागार चलान, फेरि अदालतको पोल्टोमा काङ्ग्रेसको किचलो। र किशोरको भिडियो खिच्ने 12को प्रहरी पक्राउ, एसपी कारबाही बाहिरै। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले आज प्रतिनिधि सभा बैठक संसदमा प्रश्न जवाब दिने भएका छन्। सङ्घीय सांसद सचिवालयका अनुसार दिउँसो 1 बजे बस्ने बैठकमा प्रतिनिधि सभा नियमावली 2083 को परिच्छेद 9 अनुसार सांसदहरूले सोधेका प्रश्नको प्रधानमन्त्री शाहले जवाब दिने सम्भावित कार्यसूची रहेको छ। बैठकमा प्रधानमन्त्री शाहले मुस्लिम आयोगको सातौँ वार्षिक प्रतिवेदन अब 2021-22 प्रस्तुत गर्नेछन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता प्रस्तुत गर्नेछन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठ नेपाल भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौता पेश गर्नेछन्। आज विधान व्यवस्थापन समिति तथा सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठक पनि बस्दैछ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्रलाई सांसदहरू कस्ता प्रश्न आउलान् यो भनी हेर्न बाँकी नै रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै पार्टी पुनर्गठन अगुवाई गर्नुपर्ने निष्कर्ष निकालिएको छ। निर्वाचन पार्टीले बेहोरेको असाधारण क्षतिपछि पार्टी शुद्धिकरण, सुदृढीकरण र पुनर्रूपान्तरण सहित पुनर्गठन जिम्मेवार नेतृत्व लिनुपर्ने कार्यदलको निष्कर्ष रहेको छ। पार्टी पुनर्गठन सन्दर्भमा नेतृत्व आफै अग्रसर हुने वा कार्यकर्ता अग्रसरता हुने दुई प्रकारको अभ्यास रहेको उल्लेख गर्दै कार्यदलले नेतृत्वले पार्टी पङ्क्तिको चाहना र भावनाको प्रतिनिधित्व गर्दै पुनर्गठनको अगुवाई गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरेको छ। एमाले विधानले महाधिवेशन प्रतिनिधि परिषद बहुमत सदस्य वा दुई तिहाई जिल्ला कमिटीको मागमा विशेष महाधिवेशन आयोजना गर्न सक्ने व्यवस्था गरेको छ। नेतृत्व चयन विपरीत पनि विशेष महाधिवेशन आयोजना गर्न सकिने व्यवस्था उचित नभए पनि त्यस्तो कदमलाई अनुशासनहीनता वा अराजकताको रूपमा लिन नहुने प्रतिवेदन उल्लेख गरेको छ। निर्वाचन पार्टीले बेहोरेको पराजयप्रति प्रमुख नेतृत्व कार्यकारी कमिटीले नैतिक जिम्मेवारी लिनुपर्ने विषयलाई पनि कार्यदलले महत्त्वपूर्ण एजेन्डाका रूपमा अघि सारेको छ। पहिलो संविधान सभा निर्वाचनमा पार्टीले अनपेक्षित हार बेहोरेपछि तत्कालीन महासचिव माधव कुमार नेपालले नैतिकताको आधारमा राजीनामा दिएको उदाहरण समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। यसपटकको परिणाम त्योभन्दा प्रतिकूल रहेकोले नेतृत्व आफ्नो दृष्टिकोण स्पष्ट पार्नुपर्ने निष्कर्ष कार्यदलको छ। त्यस्तै पार्टीमा नेतृत्व हस्तान्तरण, पुस्तान्तरण प्रमुख एजेन्डा बनाउँदै 3 पुस्ताको संयोजन हुने गरी ठोस योजना बनाउनु पर्ने प्रस्ताव गरिएको छ। नयाँ पुस्तालाई पार्टी आकर्षित गर्न कमिटीले उमेर हद र कार्यकालको व्यवस्था पुनर्स्थापित गर्नुपर्ने कार्यदलको सुझाव रहेको छ। दर्शकवृन्द, के ओलीको पद धरापमै परेको हो त यो भनी हेर्न बाँकी नै रहेको छ। बाह्रकी बालिकाको बलात्कार हत्या घटनाको एक आरोपी पहिचान बयान भिडियो सार्वजनिक गरेर विवादमा आएको 12 प्रहरी तल्लो तहको एक प्रहरी कर्मचारीमाथि कारबाही सुरु गरेको छ। पक्राउ परेका प्रहरी पहिचान भने सार्वजनिक गरिएको छैन, तर बालबालिका सम्बन्धी कानुन विपरीत नाबालक आरोपीलाई पत्रकार सम्मेलनमा सार्वजनिक गर्ने एसपीमाथि कारबाही सुरु भएको छैन। पक्राउ परेका किशोरको भिडियो आइतबार बेलुकाबाट सामाजिक सञ्जालमा भाइरल भएपछि जिल्ला प्रहरी कार्यालय 12मै कार्यरत एक प्रहरीलाई पक्राउ गरिएको छ। अन्य प्रहरी अनुसन्धान दायरामा रहेको दावी गरिएको छ। बालबालिका सम्बन्धी कानुन अनुसार 18 वर्ष मुनिकाको पहिचान गोप्य राख्नुपर्नेमा 12को प्रमुख एसपी नरेन्द्र कुँवरले पत्रकार सम्मेलनमा नाबालिगलाई सार्वजनिक गरेका थिए। सर्वोच्च अदालतले बालिकको हकमा समेत आरोपी भएकै आधारमा सार्वजनिक नगर्न परमादेश दिएको थियो, तर कुँवरले घटनाबारे जानकारी दिन जिल्ला प्रहरी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पक्राउ परेको 24 वर्ष युवासँगै 16 वर्ष किशोरलाई थुनावाको हाफ ज्याकेट लगाएर सार्वजनिक गरेका थिए। आइतबार बेलुका बालकसँग घटनाबारे लिएको बयानको भिडियो नै सार्वजनिक भयो। सो भिडियो दुईजना प्रहरीले खिचिरहेको सार्वजनिक भएको भिडियोमै देखिन्छ। भिडियोमा एक व्यक्तिले ती किशोरलाई भात खुवाउने भन्ने घटनाबारे सोधिरहेको देखिन्छ। यो घटना बालबालिका सम्बन्धी कानुन उल्लङ्घन जिल्ला प्रमुख नै संलग्न रहेको सार्वजनिक भएका प्रमाणहरूले देखाउँछ। तर एसपी 12 प्रहरी प्रधान कार्यालय कुनै निर्णय गरेको छैन। कुराकानीमा कुँवरले प्रहरी जवानको हकमा आफूले कारवाही गर्ने तर आफ्नो बारेमा प्रहरी प्रधान कार्यालय निर्णय गर्ने बताएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काङ्ग्रेसको किचलो फेरि सर्वोच्च अदालत प्रवेश गरेको छ। यसअघि काङ्ग्रेसको विषय महाधिवेशनको आधिकारिकताको बारेमा सर्वोच्चले टुङ्गो लगाएपछि त्यस विरुद्धको पुनरावलोकन विचाराधीन रहेको अवस्थामा आगामी महाधिवेशनको तय गर्ने निर्णय विरुद्ध असन्तुष्ट पक्ष पुनः सर्वोच्च पुगेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस निर्वाचन समिति भदौ 2 गतेको बैठकले भदौ 24 गते वडा अधिवेशन गर्दै 15औं महाधिवेशन अन्तर्गत अधिवेशन सुरु गर्ने निर्णय गरेको छ। तर त्यस विरुद्ध 2078 मङ्सिर 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति सभापति शेरबहादुर देउवाले त्यो महाधिवेशन प्रक्रिया रोक्न भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका छन्। देउवा र निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले दायर गरेको रिट सर्वोच्च प्रशासनले मङ्गलबार दर्ता गर्दै भदौ 11 गते बिहिबारका लागि पेशी तोकेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकता विवाद सर्वोच्चको फैसला विरुद्ध देउवा र खड्काले नै दायर गरेको छुट्टा छुट्टै रिटमा पूर्ण इजलास मुद्दा सुरुबाटै सुनवाई गर्ने गरी पुनरावलोकनको अनुमति दिएको थियो। त्यसपछि संस्थापकले एकलौटी रूपमा महाधिवेशन नयाँ कार्यतालिका सार्वजनिक गरेको भन्दै देउवा र खड्का पूरक रिट लिएर सर्वोच्च पुगेका हुन्। पूरक रिट सर्वोच्च प्रशासनले दर्ता गरेर पेशी नै तोकेपछि अब काङ्ग्रेसभित्र किचनलाई फेरि एकपटक सर्वोच्चले परीक्षण गर्ने भएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालमा हिन्दू राष्ट्र बहस फेरि उठेको छ। के अब यो बहस सत्ताको गणितभित्र प्रवेश गर्न थालेको छ? हिजोसम्म हिन्दू राष्ट्रको नारा राप्रपाको थियो, आज काङ्ग्रेसभित्र त्यसको राजनीतिक अर्थ खोजिँदैछ। संविधान संशोधन ढोका खुलेको छ, राज संस्थाबारे समेत बहस फर्किएको छ र यही बीच एउटा प्रश्न नेपाली राजनीति तरङ्गित बनाएको छ, के नेपालमा फेरि हिन्दू राष्ट्र बन्ने दिशामा जाँदैछ? यदि हो भने यसको चाबी कसको हातमा छ? अहिले यिनै प्रश्न उठिरहेका छन्। नेपालमा फेरि हिन्दू राष्ट्र बन्ने बहस अब सामान्य धार्मिक बहस रहेन। यो राज संस्था, गणतन्त्र, सङ्घीयता र संविधान संशोधनसँग जोडिएको ठुलो राजनीतिक प्रश्न बन्न थालेको छ। यो बेग्लै कुरा हो कि हिन्दू राष्ट्रको माग बन्नु र नेपाल हिन्दू राष्ट्र बन्नु एउटै कुरा भने होइन। अहिलेको राजनीतिक गतिविधि हेर्दा हिन्दू राष्ट्र बन्ने सम्भावना ढोका खुलेको छ, तर ढोका पार गर्ने राजनीतिक शक्ति अझै बनेको छैन हो बन्ने क्रममा भने छ। प्रश्न उठ्छ, हिन्दू राष्ट्रको एजेन्डा फेरि किन बलियो हुँदैछ? 2072 सालको संविधान नेपाल धर्मनिरपेक्ष राष्ट्र बनाए। त्यसपछि हिन्दू राष्ट्रको माग मुख्यतः राप्रपा तथा राष्ट्र समर्थक राजनीतिक शक्तिहरूको एजेन्डा बन्दै आयो, तर ती शक्तिहरू जोड बलले काम गर्न। तर अहिले परिस्थिति बदलिएको छ। केही समय यता संविधान संशोधन बहस नै सुरु भएको छ। सरकारले गठन गरेको कार्यदलले संविधानको धेरै धारामा संशोधनका सुझाव सङ्कलन गर्छ। राप्रपाले त्यही बहसमा हिन्दू राष्ट्र, राष्ट्र तथा प्रदेश संरचना पुनरावलोकन समेत समेट्नुपर्ने माग गर्दै आइरहेको छ। दर्शकवृन्द, अझ रोचक कुरा के भने नेपाली काङ्ग्रेसभित्र पनि हिन्दू पहिचान र सनातन धर्मको राजनीतिक स्थानबारे नयाँ बहस देखिन थालेको छ। हङकङबाट फर्किएपछि शेरबहादुर देउवाले जसरी हिन्दू लाइनको वकालत गरे त्यसलाई आगामी राजनीतिक रणनीतिसँग जोडेर हेर्न सकिन्छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, मङ्गलबार दिउँसो सामाजिक सञ्जालमा एक अस्वाभाविक दृश्य सामग्री भाइरल बन्यो, जसमा एक युवक आक्रोशित भएर महिला प्रहरीमाथि हातपात गर्न तम्सिरहेका देखिन्छ। अर्का पुरुष प्रहरीले उनलाई रोक्न ठुलो बल लगाएका रहेका छन्। उनले मात्र नसकेपछि एकजना ट्राफिक प्रहरी दौडेर आउँछन्। तीनजना प्रहरीले निकै सकसपूर्ण ढङ्गले ती युवालाई नियन्त्रणमा लिन्छन्। अर्को दृश्य 8-10 जना प्रहरी लगेर मात्रै उनलाई नियन्त्रण लिएर प्रहरी भ्यानमा राख्छन्। यो दृश्य काठमाडौँको नयाँ बानेश्वर चोकको हो। प्रहरीका अनुसार महिला प्रहरीमाथि आक्रमण गर्ने युवक जुम्लाको तातोपानी गाउँपालिका 2 का 27 वर्षीय राज कठायत रहेका छन्। प्रहरीका अनुसार काठमाडौँ कर्णाली क्षेत्रको जडीबुटी कारोबार गर्दै आएका ती व्यक्ति हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिलीप घिमिरेले अनुसार घटना दिउँसो अत्याधिक ट्राफिक चाप हुने बेलाको हो। दिउँसो कार्यक्रम कार्यालय समय सुरु हुने आसपासको समयमा उपत्यकामा सडकमा अत्याधिक सवारी चाप हुन्छ। त्यसैले त्यो बेला ट्राफिक प्रहरीसँगै सामुदायिक प्रहरी पनि परिचालन हुन्छ। एसएसपी घिमिरेले भने सामुदायिक प्रहरी आकाशे पुल, जेब्रा क्रस जस्ता ठाउँमा खटिने गर्छन्। घिमिरेका अनुसार दुर्व्यवहार भएकी महिला प्रहरी सामुदायिक प्रहरी नै हुन्। त्यहाँ खटिने सामुदायिक प्रहरीले पैदल यात्रीले जथाभावी सडक नकाट्न, नजिक आकाशे पुल भए त्यसको प्रयोग गर्न र जेब्रा क्रसिङमा पनि सवारी र पैदल यात्री व्यवस्थित ढङ्गले आवाजातको वातावरण मिलाउन सहजीकरण गरिदिन्छन्, एसएसपी घिमिरेको भनाइरहेको छ। दर्शकवृन्द, सरकारले बन्द अवस्थामा रहेका उद्योगीहरूलाई पुनर्जीवन दिने अभियान अन्तर्गत हेटौडा कपडा उद्योगपछि अब वीरगञ्ज चिनी कारखाना पनि सञ्चालन गर्ने प्रक्रिया अघि बढाएको छ। 26 वर्षपछि हेटौडा कपडा उद्योग परीक्षण उत्पादन चरणमा पुगेसँगै सरकारले वीरगञ्ज चिनी मिललाई पनि पुनः सञ्चालनमा ल्याउन तदारुकता देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय विशेष पहलमा 27 वर्षदेखि ताला लागेको ऐतिहासिक वीरगञ्ज चिनी मिलको पुनः सञ्चालनका लागि सभ्यता अध्ययन सुरु गरेको छ। सोही क्रममा मन्त्रालयद्वारा गठित एक प्राविधिक कार्यदलले मङ्गलबार कारखानाको स्थलगत निरीक्षण गरिसकेको छ। मङ्गलबार भएको निरीक्षण क्रममा कार्यालय कारखाना वर्तमान भौतिक संरचना, पुराना मेसिनरी तथा उपकरणहरूको अवस्था र मर्मत सम्भार गरेर चलाउन सकिने सम्भावनाहरू विस्तृत प्राविधिक मूल्याङ्कन गरेको छ। सिडी श्रीकान्त यादवको समय जगतमा गठित उक्त कार्यालयले मिलको अवस्थाबारे गहन अध्ययन गरी आगामी 15 दिनभित्र विस्तृत प्रतिवेदन सरकार समक्ष पेश गर्ने समय सीमा दिएको छ। लामो समयदेखि बन्द रहेको यस मिल पुनः सञ्चालन आएमा मुलुकको व्यापार घाटा कम गर्न र रोजगारी सिर्जनालाई ठूलो सहयोग गर्ने विश्वास गरिएको छ। दर्शक बिरामी पाथिभरा माता बनेर महिलामा दुर्व्यवहार गर्ने सुर्खेतको एक युवक कारागार चलान भएका छन्। उनलाई जिल्ला अदालत सुर्खेतले पूर्वपक्षलाई थुना पठाउन आदेश दिएको छ। वीरेन्द्रनगर नगरपालिका 3 का 24 वर्षका समीर थापा माता बन्दै लामो समयदेखि झारफुक गर्दै आएका थिए। उनले केही समयअघि एक महिलालाई गाली गलोच र कुटपिट गरेको भिडियो सार्वजनिक गरेपछि सुर्खेत प्रहरीले साउन 13 गते पक्राउ गरेको थियो। न्यायाधीश तीर्थराज भट्टको एकल इजलास थापाले कारागार चलान गर्न घटनाको भिडियो खिच्ने अर्का व्यक्तिलाई 50,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको अदालतका सूचना अधिकारी उज्जवलदेव रावलले जानकारी दिएका छन्। थापासहित भिडियो खिच्ने व्यक्ति विरुद्ध बोक्सी आरोप सम्बन्धी कसुरमा 8 साउनमा सुर्खेत अदालतमा मुद्दा दर्ता गरिएको थियो। थुन्चेक बृहस्पति अदालत मुख्य अभियुक्त थापाले पूर्वपक्षलाई थुनमा राख्न र सहयोगीलाई धरौटीमा छाड्न आदेश दिएको छ।